सुरुमा यी कलाकृतिहरू हेर्नुहोस्। यी सबै कलाकृतिहरू हाम्रै गाउँघरमा पाइने बाँसबाट बनेका कलाकृतिहरू हुन्।
अहिले चाहिँ हामी दर्शकवृन्द खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले मुख्य आयोजना गरिरहेको प्रथम ऐतिहासिक बाँस सम्मेलन, जुन चाहिँ नेपालकै पहिलो बाँस सम्मेलन कार्यक्रम पनि रहेको छ र यो बाँस सम्मेलनको कार्यक्रममा रहेका छौँ। यहाँनिर चाहिँ बाँसबाट बनाइएका विभिन्न कलाहरू प्रस्तुत गर्ने एउटा अवसर पनि हो। यहाँ चाहिँ जससँग बाँसको कलाहरू छ, बाँसबाट बनाउन विभिन्न सामग्रीहरू बनाउन सक्ने क्षमता छ, उहाँहरूले कला प्रस्तुत गर्ने स्थान पनि मान्नुपर्छ यसलाई। र यतिखेर चाहिँ हाम्रो लेखबहादुर विश्वकर्माजी हुनुहुन्छ, जो चाहिँ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 1 कै बासिन्दा पनि हुनुहुन्छ र उहाँले आफ्नो हातको सिपबाट बाँसको जराबाट यसरी यस्तो सुन्दर कला बनाउनु भएको छ। उहाँका अन्य कलाहरू पनि प्रशस्तै छन्, हामी हेर्ने नै छौँ। र यो ड्रागन चाहिँ अति नै सुन्दर छ। तपाईँले यो बनाउन कति लागेको थियो? उहाँले यो बनाउनुको लागि 3 महिनाको समय खर्चिएर यस्तो ड्रागनको प्रतिमा बनाउनु भएको छ। यो चाहिँ बाँसको जराबाट, अन्य कुनै प्रयोग पनि छैन र यति महत्त्वपूर्ण उहाँको सिर्जनालाई सम्मान स्वरूप हामीले यो दृश्य पनि प्रस्तुत गरिरहेका छौँ।
नेपालमै पहिलो पटक आयोजना गरिएको ऐतिहासिक बाँस सम्मेलनमा देशका विभिन्न जिल्लाहरूबाट बाँसले बनेका सामग्रीहरू प्रदर्शनका लागि ल्याइएको छ। जहाँ जीवन त्यहाँ बाँस र जहाँ बाँस त्यहाँ जीवन भन्ने मूल नाराका साथ यो ऐतिहासिक बाँस सम्मेलनको आयोजना गरिएको हो।
जहाँ जीवन त्यहाँ बाँस, जहाँ जीवन त्यहाँ बाँस, जहाँ जीवन त्यहाँ बाँस।
बाँसबाट दैनिक जीवनयापनमा प्रयोग हुने सामग्रीदेखि लिएर सजावटका सामानहरू निर्माण गरी प्रदर्शनमा राखिएको छ, जसलाई प्रवर्धन गरी आय आर्जनसँग जोड्ने उद्देश्यले दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले यो बाँस सम्मेलनको आयोजना गरेको हो। गाउँघरमा सजिलै उपलब्ध हुने कच्चा पदार्थ बाँसबाट पनि यति उपयोगी सामग्रीहरू निर्माण गर्न सकिन्छ भनेर यो बाँस सम्मेलनले प्रष्ट पारेको छ। देशको अर्थतन्त्रलाई उठाउन यस्तै स्वदेशी उत्पादनहरूको उपयोगलाई बढावा दिनुपर्ने नगरपालिकाको जोड रहेको छ।
यो भिडियोमा देखाइएका सम्पूर्ण दृश्य सामग्रीहरू खोटाङबाट सहकर्मीहरू मनोज आचार्य र दिलीप खत्रीले छायाङ्कन गरेर पठाउनु भएको दृश्य सामग्रीहरू हुन्।